सोलर यस्तो भएर चाहिँ त्यही भएर त किन सोलर बोल्दैन भन्नु त। ल हेर्दै यो पानी जमेर ल सो स्याड भन्नु तारै चुट्यो यार। अब यसलाई यता राख। Hello guys, welcome to my vlog. It's me Vishal Vlogger 012। आज चाहिँ लगातार 3-4 दिनपछि बल्ल आज घाम लागेको छ होइन। ननस्टप पानी परिदिरहेको थियो कि आजभोलि, आज बल्ल घाम लागेको छ। घाम लागेर होइन यस्तो टल्केर चाहिँ घाममा फेरि ट्र्याक्टर हिँडिरहेको छ तल। टपमा जानु त आज छतमा जाऊँ, कस्तो भइरहेको छ माथिबाट हेर्दा भ्यूहरू। ओ माथि काउली छ होइन, काउली हो कि बन्दा चाहिँ यार माथि बिर्सेँ मैले थाहा छैन, बन्दा हो क्या त्यो माथि लगाएको। अरे सोलर यस्तो भएर चाहिँ त्यही भएर त किन सोलर बोल्दैन भन्नु त। ल हेर्दै यो पानी जमेर ल सोलर किन नबोल्ने भनेको त यस्तो भएर चाहिँ यहाँ। अरे तनाव भयो त गाइज, सोलर त ह्याङ भइसकेको छ कि तेरिका ल्याम यस्तो भएछ यार। ल्याङ भयो त अब यो तनाव भइगयो नि। अब यो तार सार काटेर गराउनुपर्छ यार। यो यति यो पनि लुज भएर चाहिँ यो पनि टक्कै चुटिहाल्यो। म किन म बोल्दैन, अब सोलर बोलेको थिएन क्या, पावर कम भयो सोलरको, सोचिरहेको थिएँ के भयो होला भनेर। सो स्याड भन्नु तारै चुट्यो यार। अब यसलाई यता राखौँ, यसलाई यस्तै राखौँ। अहिले बेलुका म पछितिर गराउँछु यो। बिरालो त यहाँ माथि आउँदैछ कि। गाइस म पछि गराउँछु यो चाहिँ, यो बेलुका गराउनु मलाई गराउँछु है त। ल गाइस म चाहिँ होइन हाम्रो सोलर पानी परेको कारणले पुरै बिग्रेको थियो, म त्यही बनाउनको लागि टक्क सामानहरू लिएर आएछौँ। सोलर बनाउनु पऱ्यो अब के गर्ने, बत्ती गयो भने त फेरि सोलर बाल्नु पऱ्यो। टक्क लगाएर बिहान तपाईँहरूलाई मैले देखाएको थिएँ नि यहाँ तार यस्तो भएछ। देखो यहाँ तैँले यहाँ देखा मेरो भिडियो गर, म टक्क लाएर होइन त्यो धोबा गएर त्यति चढाउन पनि ला त टक्क राम्रो माथि पारबाट जान त बन्द हुन्छ फेरि।
भिडियो गराउने।
गइरहेको छु मेरो राम्ररी देखा। अनि हामीलाई कुराकानी हुन्छ, मेला जाने नजाने, के खाने नखाने। योमा होइन बिहान त पानी भरेको थियो कि यसमा सोलर उयो छ पाताभित्र बोल्न त के बोल्दैनस्? बोल्दैन?
किन बोल्ने त?
तँलाई त सुनाएको छु मैले।
ए
भलग भनेको त भलग भएको त्यो तँसँग मात्रै कुरा गर्ने हो। भलग त भइरहेको छ नि यो भिडियो त।
बिग्रेको नयाँ ल्याउनु अब।
के?
तार।
मादरचोद।
के हुन्छ रे तारले?
जोड्ने हो क्या त्यहाँ के हुने हो र?
बत्ती बल्दैन।
नै पातामा जोड्ने पो यो बत्ती बल्ने त नि। कस्तो भेजा हुँदो रहेछ क्या। अस्ति नै बडा बडा गराएको थियो, अस्ति नै पनि ढाल्दै थियो। हेर हामी हिजो अस्ति पनि यहाँ आएर माथि हेर्न आएनौँ के।
म चाहिँ नलाए यहाँ आएर पढ्नु हुन्थेन विशाललाई, होइन?
त
खुल्ला ठाउँमा पढेको अलि दिमागमा आउँछ क्या, होइन?
कस्तो राम्रो कुरा गरिस्।
यस्तै हावा लाग्यो पनि हुन्थ्यो त राति, लाग्छ होला होइन?
लाग्छ रे, झन् लाग्छ त हावा।
त्यही त मच्छर लाग्दैन, झोल लाउनु छ।
मेलाको आवाज यहाँ सुन्ने चाहिँ मेला जाने होला कि नै?
खै के भयो फेरि?
के भयो?
के भयो? 3 मिनटको देखाए।
यता उता देखा न।
त्यो मेलामा कोही पनि आउन्न, त्यो गएर के गर्ने र कि? सानै सानो छ।
भित्र के पाइन्छ भने त जानु पऱ्यो, केही पनि नपाइने भने त गएर के गर्ने?
भित्र पाइन्छ त यो। जुत्ता सुत्ता देखाइरहेको थियो अरे।
त्यो बेला सस्तोमा त बाहिर पाइहाल्छ भयो फेरि।
जुत्ता सुत्ता अनि त्यो अरू के त्यो चक्लेट सक्लेट।
चक्लेट सक्लेट त कसले खान्छ र क्या त्यो?
त्यो क्या 100मा फुरुन्दाना ल्याउनु परेन।
ए त्यस्तो त कति छ, पाइन्छ पाइन्छ बजार ठाउँ ठाउँमा छ नि त्यस्तो छ त।
100मा पाइन्छ।
अँ
कहाँ पाइन्छ कि 100मा?
तँलाई मैले लगेन आजसम्म।
नै।
मङ्गलबार चोकमा माथिल्लोपट्टि पनि पाइन्छ एउटा भित्रपट्टि गल्लीमा।
दाइ भन्ले अरे। कर्णाली मल जानुभयो तपाईँ?
अँ अँ कर्णाली मल कौन कर्णाली मल?
कतिको किन्नुभयो त्यहाँभित्र सामान? के सुर्खेतको सबैभन्दा ठुलो,
कर्णाली माटोला त्यो मल होइन माटोला।
सबैभन्दा ठुलो क्या?
ए त्यो होइन कि कर्णाली त्यो ए मङ्गलगढीको त म गएको छैन।
त्यो के किन्नुभयो भित्र गएर? लिफ्ट
किन्ने भनेर गएको किस्ने र म नकिन्दा फर्केँ।
सस्तोमा आएको थियो र पुरै।
50% डिस्काउन्टमा दिएको थियो कि अस्ति नै हो कि। कर्णाली मल भनेको ठुलो हो कि राजा चौकमा तल्तिरपट्टिको भनेको मैले।
अँ त्यहाँ लिफ्टमा जानुभएको
लेफ्ट सुरु हामीलाई थाहा भएन। ए त्यहाँ त जुत्ताहरू पनि फाला फाल्थ्यो कि। पूजा गर्नेवाला मैले किन्ने लाएको थिएँ, भगवान् पुरै पानी हाल्यो भने माथिबाट पानी हाल्यो भने तलसम्म सरर माथि एक त्यो घुमिराख्नेवाला किनेर ल्याएको तल तल गराउन कोहीले पनि जानेन।
थियो? त्यो
अनि कोहीले पनि नजानेपछि के गर्ने?
मेलामा टन्नै मान्छे आएको थियो यार आउनु त फेरि।
जलपरी हालेपछि त ती जलपरी हेर्नलाई पनि जानुपर्छ मेला त।
जलपरी अनि सुपर हिरो थियो हल्क।
त्यो पनि छ जलपरी पनि देखेँ मैले त।
अँ त्यहाँ जलपरी त शहीद पार्कमा पनि छ नि।
अँ
शहीद पार्कमा पनि त छ त जलपरी।
कस्तो जलपरी भन्छ शहीद पार्कमा भएको
पानी
मान्छे क्या मान्छे जलपरी।
मान्छे नै पानीभित्र हो,
अँ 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 साँच्चीकै जलपरी नै मान्छे पानीभित्र बसिरहेको, पानीभित्र आउने यस्तो हाई गर्ने जाने।
त्यो त पानीभित्र गएको। ए त्यसो भने त भिडियो बन्छ नेपाली जलपरी भन्नु कोही टिकटकमै हाल्थेन होला यार कहिले पनि,
टिकटकमा त हेरेर थाहा भएको त मैले कहाँ थाहा पाउँछु र
भाइरल भयो होला।
खै म ठ्याक्क त्यो हेर्नु त हेरेन।
त्यो
मोटे ग्याङले कसले हालेको जस्तो मान्छे मैले।
6 मिनटको भइसक्यो भिडियो।
ए बिहानको भइसक्यो 3-4 मिनटको त बिहान हेरेर गएको।
घरै यस्तो मिस्त्री गरेर काम गर्नु पर्यो। बत्ती आएर
नै।
हामी अस्ति उहाँ माथि घुमेर आएको हेर्न, हेर त उहाँ माथि घुमेर यता डाँडाबाट आएको यार।
ए।
हो माथिबाट हेर्न।
होइन।
हामीले पनि अब एउटा भिडियो गराउनु पऱ्यो कि पिठा खाएको होला।
भइहाल्यो।
पिठा खाएको भिडियो गराउनु पऱ्यो। सुन्न, त्यो अझै आरजे राइडर भन्नेवालाले पिठा खाएको भिडियो गराएर त्यही अरू अरू भिडियोमा पनि सुरुमा त्यही भिडियो हाल्छ भने सुरुमा पिठा खाएको भिडियो हाल्छ, हेरिहाल्छ कि भनेर होला।
अँ के।
सुरुमा पिठा खाएको भिडियो हाल्छ अनि मान्छेले यस्तो भित्र गएर हेरेको, मैले अलिअलि हेरेको त छैन अरू त कहाँ कहाँ डुल्न गएको रहेछ। सुरुमा पिठा खाइयो यार भनेर हालेको सुरुमा।
त्यहीबाट भाइरल भयो अब त्यो।
अरूमा त्यसै भिडियो फेरि कति आउनु रहेछ भनेपछि 3000 4000 भिडियो आउनु रहेछ त्यसोमा।
3-4 हजार। आउनु त आउँदो रहेछ त्यसमा फेरि।
3-4 हजार भिडियो आउनु रहेछ। अझ पिठा खाएपछि 6 लाख भ्युज आयो पिठा खाएको भिडियोमा।
सब्सक्राइबै बढ्यो त्यो 1 लाख जति त।
सब्सक्राइब 1 लाख बढेन, 2-3 हजार सब्सक्राइब बढ्यो त्यसको, धेरै त बढेको थिएन,
2-3 हजार मात्रै कहाँ बढ्ने कि।
धेरै बढेको थिएन के।
मनी कमाउला होइन त्यसले पैसा।
अँ जहिले त्यस्तै यस्तै भिडियो हाल्छ अब त्यसले।
अँ त खान्छ अब तर फेरि। राजकुमारले नै हाल्थ्यो त्यसो भिडियो त।
राजकुमारले
राजकुमारले कसको गल्ती हो भन्दै हालेको थियो।
नै त्यो फर्केर किन जाने कि त्यो भन्ने हो त।
अँ के।
मलाई त जहाँसम्म प्लान गरेर गए जस्तो लाग्थ्यो मलाई त।
जाम न जाम गरेर त्यसले पनि गाडी रोकिहालेको अझ। अघि पलायनै गऱ्यो तिनीहरूले।
त्यसलाई अगाडि गएर कसरी थाहा भयो गाडी रोकेको फेरि होइन?
त्यही त। इन्डियामा गराउँछ त्यस्तै। बन्द गरिदियो।
नै अहिले त। सो गाइज अब अहिले चाहिँ मैले यहाँ गराएको यति गराइसकेँ, अहिलेसम्म यति गराएको छु। अब गराउँ धेरै लामो भिडियो पनि के गराउने तपाईँलाई। अब म भोलि अर्को नयाँ भिडियोमा देखाउँछु। आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई अब म भोलि पर्सितिर मेला गर्ने मेलाको भ्लग आउँछ है त। ल गाइज thank you.